2036 सालदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा नपाउँदा बाँके सीतापुर 7 सिद्धनगरका बासिन्दा अन्यलमा परेका हुन्। तत्कालीन पुनर्वास कम्पनी र बस्ती विकास कम्पनीले छाडेका ससाना टुक्रा र कमसल जग्गामा बसोबास गर्दै आएका स्थानीयवासीसँग राष्ट्रिय आवास योजना कार्यालय ताराताल बर्दियाले किस्ताबन्दी रकम समेत असुली गरेको छ। प्रक्रिया शुरू भएको लामो समय बितिसक्दा पनि मालपोत कार्यालय बाँकेमा श्रेष्ठता कायम भई लालपूर्जा हात पर्ने अवस्था नभएपछि उनीहरूमा चिन्ता थपिएको छ।
पुनर्वास कम्पनीले छोडेका टुक्रा टाक्री जग्गाहरू, काम नलाग्ने जग्गाहरूमा चाहिँ हामीले घरबास बनाएर बसेको अवस्था र हामीले 64 सालदेखि 72 सालसम्म एउटै मूल्यमा कायम गर्ने भनेर चाहिँ एउटा निर्णय भएको अवस्था थियो। त्यसमा हामीले चाहिँ 70 सालमा हामीले राष्ट्रिय आवास कम्पनीमा जग्गाको पुरै मूल्य तिरेर त्यहाँबाट अस्थायी निक्सा ल्यायौँ र मालपोत कार्यालयमा मोट पनि कायम छ र मालपोत कार्यालयले हामीलाई अहिलेसम्म सेस्ता कायम गरिदिएको छैन। त्यसको लागि साह्रै गाह्रो छ।
बाँकेको सीतापुर, बागेश्वरी, राधापुर, बनकटवा र उडारापुरका करिब 1000 घर परिवारले यो समस्या झेलेका छन्। पुनर्वासले छोडेको जमिनको भोगचलन गरिरहँदा सड़क, बिजुली, विद्यालय लगायतका अन्य पूर्वाधारको समेत विकास भएको छ। तर स्थानीयहरू सम्बन्धित सरकारी कार्यालय धाउने बाध्यता भए पनि समस्या भने जिउका त्यो रहेको उनीहरूको गुनासो छ।
यहाँको चाहिँ नि यो जिल्ला मालपोत कार्यालय बाँके र यो राष्ट्रिय ग्रामीण आवास कम्पनीको तारतालको तपाईँको यो उसमा यो खेलमा यो भुमरीमा हामी परिरहेका छौँ। यहाँका जनताहरू साह्रै पीडित छौँ। किन भन्दाखेरि हामीले अहिलेसम्म तपाईँको अस्थायी निस्सा लिइसकेर श्रेष्ठ आधावधि गर्ने कार्य मात्रै भएको हुँदा त्यो कार्य रोकिएको हुँदा अब यहाँका जनताहरू साह्रै आक्रान्त छन्। हेर्नुहोस्,
अधिकांश अब गरिब जनता छ र अब त्यो जनताले 14,000 कट्ठामा चाहिँ नेपाल सरकारले जग्गा दिँदा पनि त्यो तिर्न नसकेर किस्ता गराएको छ। गरिब दिनभरि मजुरी गरेर कमाएर खाने जनताहरूलाई अब यो जसरी हुन्छ यो सरकारले गरिदिनु पर्यो, हाम्रो यो फुकुवा गर्न पर्यो। हामी थोरै धेरै जति हुन्छ एक दुई कट्ठा बेचेर भए पनि यो लिनलाई तयार छौँ। सधैँ अब अहिले नै सुकुम्बासी भएर कति बस्ने।
प्रक्रियामा राखिएका जग्गाका पीड़ित मध्ये कतिपयले त किस्ताबन्दीमा पुरै रकम भुक्तानी गरिसकेका छन् भने कतिपयले आधा रकम बुझाएको प्रमाण सुरक्षित राखेका छन्। लगातार 36 वर्षसम्म भोगचलन गरिएको जग्गाको पूर्जा नहुँदा जग्गा जमिन राखेर बैंकिङ कारोबार गर्न समेत नपाएको उनीहरू बताउँछन्।